जय श्री राधे, जय श्री श्याम। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूको निमित्त 2082 को यो माघ महिनामा के अशुभ राशिहरू, जो मैले अघिल्लो समयमा 4 अत्यन्तै शुभ राशिको बारेमा बताएको थिएँ भने अन्य 8 केही सामान्य शुभ फल त प्राप्त छन पनि र पनि केही सङ्कट अथवा केही नराम्रा पलहरू हजुरहरूको समयमा पनि आउँदैछ यो माघ महिनाको समयमा भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्न नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ, चिना कुण्डली विश्लेषण आदि इत्यादि, विवाह, लभ लाइफ, फाइनेन्सियल, देश विदेश यात्राको बारेमा यदि जानकारी लिनु छ भने साइडमा रहेको वाट्सएप नम्बरमा निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। त्योभन्दा पूर्व हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब बटन दबाएर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पार्न नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। केही 8वटा राशिहरू जसको समय केही मात्रामा एकदम यो होइन कि फेरि नराम्रै मात्रै रहनेछ, होइन, कुनै कुनै राशिको छ समय अलि नराम्रो समय र पनि मध्यम स्तरको समय, मध्यम खालको समय हजुरको भने अवश्य पनि रहेको छ र यसबाट केही उपायद्वारा हजुरले राम्रो फल प्राप्त गर्ने पनि म हजुरहरूलाई बताउनेछु। कुन कुन राशि हुन् आउनुहोस् ढिला नगरिकन जान्नेछौँ आजको यो विषयवस्तु। पहिलो राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको समय यो महिना माघ महिनाको समय अलिक कमजोर अवस्थाको रहन्छ। शरीर अलि आलस्य रहने, मनमा अलि चिन्ता रहने, विचारहरू नेगेटिभ विचारहरू उत्पन्न भइरहने र त्यो नेगेटिभ विचारले अलिकति दिमागलाई थोरै डाइभर्ट गर्न सक्ने पनि सम्भावना रहन्छ। थोरै आफ्नो विचारलाई परिवर्तन गर्दै कार्यहरू गर्नुहोला। समय बित्दै जाँदाखेरि धन प्राप्तिको राम्रो योग बनिरहेको छ र सुख प्राप्ति हुने पनि योग बनिरहेको छ। द्रव्य प्राप्ति, सुखको समय पनि हजुरका लागि रहेको छ। तर प्रारम्भमा केही सोच विचारलाई अलि राम्रो हिसाबले कार्य गर्नुभयो भने, सोच विचारहरूका साथमा कार्य गर्नुभयो र आफ्नो विचारलाई पनि पोजिटिभ बनाउँदै जानुभयो भने हजुरको लागि अत्यन्तै राम्रो रहनेछ। हजुरले भगवतीको आराधना, पूजा, उपासना गर्दै गर्नुभयो भने हजुरको लागि अझ धेरै राम्रो पनि बन्नेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि मध्यम समय रहेको छ। प्रारम्भमा केही कष्ट, दुःख, भय, स्वास्थ्यमा समस्या उत्पन्न हुने देखिएको छ। यदि पूर्वदेखि नै स्वास्थ्यमा समस्या भइरहेको छ भने अलि गम्भीर रहन सक्छ, सम्भावना रहन्छ। होइन भने पनि केही मात्रामा स्वास्थ्य समस्या हजुरलाई उत्पन्न हुन सक्छन् र केही गडबडी, सामान्य हिसाबले गडबडी हुन सक्ने सम्भावना पनि रहेको छ। साथै हजुरको लागि पनि समय बित्दै जाँदाखेरि आर्थिक उन्नतिको मार्गहरू खुल्ने, आर्थिक उन्नतिको बाटोहरू देखिने त्यो खालको पनि योग हजुरको बनिरहेको छ। आर्थिक उन्नति अवश्य पनि प्राप्त हुनेछ। धन लाभ आदिको पनि योग बनिरहेको छ। भगवान विष्णुको उपासना, पूजा, आराधना गर्दै गर्नुहोला, हजुरको लागि अझ धेरै राम्रो बन्नेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि अलि समय कमजोर रहेको छ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि चाहिँ कस्तो प्रकारको भनेदेखि हजुरको लागि अर्थ क्षति भनेको धन क्षतिको समय रहेको छ। एक ठाउँबाट मात्रै नभएर हरेक क्षेत्रमा धनको क्षति गर्नुपर्ने, क्षति हुने समय देखिएको छ। अनि यात्राको पनि समय रहेको छ। अलिक कठिन यात्रा पर्न सक्छ, थोरै सावधान रहनुहोला। यात्राबाट केही दुःख कष्ट भने अवश्य पनि बेहोर्नुपर्छ। यात्रा गर्दाखेरि सावधानपूर्ण भएर रहनुहोला। साथै कुनै कार्यको लागि जाँदै हुनुहुन्छ भने अत्यन्तै सोच विचार गरेर कार्यहरू गर्नुहोला। कार्यमा पनि केही नोक्सानी, हानि, कार्यहानि रहेको छ, केही नाश हुने समय रहेको छ। आफ्नै घर परिवारमा पनि स्वास्थ्यमा केही समस्या उत्पन्न हुने, नानी बाबुहरूको लागि अथवा आफ्नै ठुला व्यक्तिहरूको पनि स्वास्थ्यमा केही समस्या उत्पन्न हुने, केही नराम्रा घटना पनि सुन्नुपर्ने हुन सक्छ। त्यस्तो खालको योग हजुरको बनिरहेको छ। थोरै सावधान भएर कार्यहरू गर्नुहोला। भगवान भोले बाबाको उपासना पूजा आराधना गर्दै गर्नुहोस्, हजुरको लागि राम्रो बन्दै जान्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय मध्यम समय रहेको छ। अर्थहानि त रहेकै छ, भनेको धन क्षतिको समय, अनि अलि मनमा निराशता, उदासीपन, हैन, अप्रिय लाग्ने कुराहरू, आफूले त्यो काम गर्नुपर्ने जुन काममा मनै छैन त्यो काम गर्नुपर्ने, जो व्यक्तिसँग भेट्नु नै छैन त्यो व्यक्तिलाई भेट्नुपर्ने, त्यो व्यक्तिसँगको कार्यहरू मिलाएर गर्नुपर्ने है, यस्ता खालको समय हजुरको बनिरहेको छ। समय अलि कमजोर बनेको छ, तर पनि समय बित्दै जाँदाखेरि लगभग 15 पछाडिको समय हजुरको लागि अलि शुभको समय रहन्छ। किन त भन्दाखेरि हजुरलाई त्यस पछाडि श्री प्राप्ति यानि कि धन प्राप्ति, ऐश्वर्य प्राप्तिको समय रहेको छ। कार्यहरूबाट 15 पछाडिको समयमा कार्यहरूबाट पनि लाभ लिने योग हजुरको बनेको छ। त्यो भएर कुनै पनि प्रकारले यदि कन्या राशिका व्यक्तिहरूले भगवान विष्णुको पूजा उपासना आराधना गर्नुभयो भने हजुरहरूको निमित्त अझ राम्रो बन्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि अलि समस्या नै रहेको छ हजुरहरूको लागि पनि। स्वास्थ्यमा केही समस्या गडबडी हुन सक्छ। मेवा मिष्ठान्नको योग त छ, तर त्यहाँबाट पनि गडबडी सुरु हुन सक्छ। थोरै विचार पुर्याउनु होला। मेवा मिष्ठान्नमा पाइयो भनेर चाहिँ आनन्द लिनुभयो भने त्यो हजुरलाई गडबडी रहन सक्छ। अनि स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्छ। रोग क्षेत्रको पनि अलिकति प्रबल बन्ने, स्वास्थ्यलाई अथवा स्वास्थ्य रोग भनेको एउटै कुरो भइगयो। अलि आफ्नो जुन स्थानमा के विचार गर्नु भने जुन स्थानमा जाँदै हुनुहुन्छ त्यो स्थान कस्तो छ, त्यो ठाउँ कस्तो छ, आफ्नो इज्जत बढ्छ भने त्यो स्थानमा जाने हो, नत्र नजानु, त्यो जहीँ पाए जहीँ तहीँ नजानु भन्ने रहेको छ। किनभने आफ्नो अपमान हुन सक्ने सम्भावना बढेको छ है। अनि आफूले गरेको कार्यको प्रशंसा चाहिँ अरूले लगिदिने त्यस्तो खालको योग बनिरहेको छ तुला राशि हुनुभएका व्यक्तिहरूको लागि। धन अलि नाश हुने समय पनि रहेको छ। कार्यबाट घाटा हुने, घाटा बेहोर्नु पर्ने, गरेको लगानी पनि उस्तै परे डुब्न सक्ने त्यस्ता सम्भावना रहेका छन्। थोरै सावधान रहनुहोला। साथै अन्तिम समयमा केही न केही राहत भने अवश्य पनि मिल्नेछ। मनमा थोरै आशाको दियो अवश्य पनि जल्नेछन्, खुसीको दियो जल्नेछन्। कार्यहरू गर्दै गर्नुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अलिक कष्ट नै समय रहेको छ, किनभने हानिको समय रहेको छ। कुनै क्षेत्रबाट पनि विविध प्रकारका हानि रहन सक्छन्। हजुरले कार्य क्षेत्रमा, धन क्षेत्रमा, व्यापार क्षेत्रमा, व्यवसाय क्षेत्रमा, पढाइको क्षेत्रमा, कृषिको क्षेत्रमा, हरेक क्षेत्रमा, नोकरी क्षेत्रमा जहाँबाट पनि हानिको समय रहन सक्छ। भयको डरको समय पनि रहेको छ। केही नगरे तापनि त्योबाट त्यसको फल भोग्नुपर्ने र मनमा त्यसै डर उत्पन्न भइरहने त्यस्ता खालका योग पनि हजुरको बनिरहेका छन्। स्वास्थ्यलाई पनि अलिकति समस्या हुने, स्वास्थ्य समस्या हुने त्यस्तो खालको पनि योग बनिरहेको छ। अनि हरेक क्षेत्रबाट घाटा बेहोर्नुपर्ने र परिवारजनमा पनि गडबडी हुने त्यो खालको योग हजुरको बनिरहेको छ। त्यही भएर थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला अनि राम्रो बन्दै जानेछ। हजुरले पनि कुनै भगवानको, विष्णु भगवानको उपासना गर्नुहोला। तुला राशि हुनुभएका व्यक्तिहरूलाई जति कष्ट छन् हजुरहरूले भगवतीको आराधना गर्नुहोला र धनुराशि हुनुभएका व्यक्तिहरूले भगवान विष्णु लक्ष्मीको उपासना आराधना गर्नुभयो भने हजुरहरूको लागि पनि अझ राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय त्यति उत्तम समय रहेको छैन, किनभने स्थान हानिको समय छ, यानि कि ठाउँ छोड्नुपर्ने र घाटा बेहोर्नुपर्ने समय रहेको छ। गमन यात्राको समय रहेको छ।
यात्राबाट केही धन को क्षति हानिको समय पनि बेहोर्नु पर्ने देखिएको छ। थोरै सावधान रहनुहोला। हरेक क्षेत्रबाट तपाईँलाई कता न कताबाट घाटा नोक्सानी अनि अवश्य पनि बेहोर्नु पर्नेछ। मनमुटाव साथीभाइजनमा, इष्टमित्रजनमा मनमुटावको समय बनिरहेको छ। थोरै सावधान रहनुहोला। बोल्ने स्थानमा थोरै सावधानी भएर मात्रै बोल्नुहोला, अनि मात्रै कार्यहरू बन्नेछन्। र पनि समय बित्दै जाँदाखेरि कता न कताबाट लाभ हुने माध्यम बन्ने नै छन्। थोरै मात्रै भए पनि हजुरले लाभ भने अवश्य पनि प्राप्त गर्नु हुने नै छ भन्ने योग रहेको छ। भगवान भोले बाबाको पूजा उपासना आराधना गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि पनि समय राम्रै रहनेछ। त्यसै गरी अर्को राशि रहनुभएको छ कुम्भ राशि, अन्तिम राशि कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि धन क्षय, पीडा भय सम्पूर्ण कुरा रहेको छ। धन क्षय पनि रहेको छ, पीडा पनि रहनेछ, भय पनि रहनेछ। तर पनि मनमा कता कता भने समय अन्तिम अन्तिम बित्दै बित्दै जाँदाखेरि शुभ सुख भने अवश्य पनि प्राप्त गर्नु नै हुनेछ। शुभको समय अवश्य पनि हजुरको योग बन्नेछ। शुभ समाचार हजुरले अवश्य पनि सुन्न पाउनु नै हुने त्यस्तो देखिएको छ। हजुरले पनि भगवान भोले बाबाको पूजा उपासना आराधना गर्दै गर्नुभयो भने हजुरको लागि पनि समय राम्रो बन्ने देखिएको छ। दर्शकवृन्द, यो भयो माघ महिनामा केही कमजोर अवस्था रहेका 8 राशिहरू। मैले शुभ फल प्राप्त गर्ने 4 राशिको बारेमा पूर्व भिडियोमा बताएको छु। यसै भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु, हजुरहरूको राशि पर्न सक्छन्, अवश्य पनि हेर्नुहोला। र यी 8 राशिमध्ये हजुरको राशि पऱ्यो कि परेन अवश्य पनि कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै व्यवसायबाट प्रस्तुता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।